साथीहरू नमस्कार, तपाईहरुलाई स्वागत छ नवीन किराँती एन्ड फ्यामिली ब्लग च्यानलमा। म चाहिँ आज यहाँ माथि आइपुगेको छु, विजयपुर नेर आइपुगेको छु। विजयपुरको चोकभन्दा माथितिर तलबाट हिँड्दै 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 आएको छु। म चाहिँ अब यता पारीतिर धरान 4को चाहिँ गाउँघरतिर घुम्न जाँदैछु। तपाईँलाई त्यता गाउँघरतिरको भिडियोहरू पनि देखाउँछु। म अब यहाँ केही बेर आराम गर्छु। गर्मी छ, गर्मी छ। अहिले ठ्याक्क 9:30 बजिसक्यो। घाम अलिक छिप्पिँदै छिप्पिँदै गइरहेको छ। बिहान चाहिँ कुहिरो लागेको थियो भने अझ केही कुहिरो पनि लागेको छैन, घाम लाग्दैछ, त्यही भएर चाहिँ गर्मी भइरहेको छ, अत्याधिक गर्मी भइरहेको छ। म चाहिँ यहाँ ठ्याक्क शीतल ताप्नु बसेको यो मन्दिर छेउमा, यहाँनिर चाहिँ लोकनाथ महादेव मन्दिरको अगाडिपट्टि बसिरहेको छु म। अनि यहाँदेखि म चाहिँ यता विजयपुर चोक हुँदै हुँदै अब बुढा सुब्बा हुँदै हुँदै चाहिँ पारी सेउती खोला तरेर चाहिँ पारीको गाउँतिर जान्छु। तपाईँहरूलाई सबै त्यो भिडियोहरू देखाउँछु। साथीहरू कृपया मेरो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला र नयाँले पहिलोपटक हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। अब उतातिर अब लागौँ है त। धरान बजारको केही झलक हेर्नुहोस् त। यहाँदेखि हेर्दाखेरि यहाँको विजयपुरको यो चोकदेखि मासतिरको यो लोकनाथ मन्दिरको अगाडिपट्टिबाट हेर्दाखेरि चाहिँ धरान यसरी देखिन्छ, देखिने ठाउँहरू चाहिँ यसरी देखिन्छ। लोकनाथ महादेव शिव मन्दिर चाहिँ यही यहाँ यो परतिर रेलिङ लगाएको छेउबाट उता दन्तकाली मन्दिरतिर जान्छ, पिण्डेश्वर मन्दिरतिर जान्छ। यसको छेउबाट चाहिँ बाटो छ। ठ्याक्कै यो बाटै छेउमा चाहिँ यो लोकनाथ महादेव शिव मन्दिर चाहिँ रहेको छ। यहीँदेखि चाहिँ धरानको भ्यूहरू पनि देखिन्छ। अघि मैले तपाईँहरूलाई देखाएँ नि, त्यो भ्यूहरू देखिएको। यहाँ चाहिँ बर र पिपलको रुख छ, त्यही भएर यहाँ चाहिँ एकदम धेरै शीतल छ। त्यही भएर मानिसहरू चाहिँ यो बाटो हिँड्दा डुल्दा चाहिँ अनि आराम गरेर जाने गर्छ। म पनि तलबाट हिँड्दै हिँड्दै आएको, भानुचोकदेखि हिँड्दै हिँड्दै आएको, त्यही भएर यहाँ थकाइ लागेर माथि दन्तकालीको मन्दिर छेउ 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 हुँदै आएर यहाँ आएर चाहिँ शीतल छ। त्यही भएर म पनि यहाँ एकछिन चाहिँ आराम गरेको। यहाँ आराम गरिसकेपछि अब बुढा सुब्बा मन्दिरतिर हुँदै हुँदै उता जान्छु। पर बाँदर हेर्नुहोस् त, यता बाँदर पनि यतातिर चाहिँ धेरै बाँदरहरू पाइन्छ। ऊ पर हेर्नुहोस्, एक्लै बाँदर छ, यसको साथीहरू रहेन रहेछ। साथी नभएको चाहिँ एक्लै डुलिन्छ, नभए चाहिँ यता यो एरियामा बाँदरहरू धेरै छ। अनि सेतो फेटा गरेको हनुमान ढेँडो पनि पाइन्छ यहाँ। आज चाहिँ यो रातो बाँदर मात्र रहेछ यहाँनिर। यो पर देखिँदैछ नि, पारी देखिएको गाउँघरतिर चाहिँ म जान्छु। यता माथि सेउती खोलाको पुल तरेर चाहिँ त्यही पारीको गाउँ देखिँदैछ नि, एक दुईवटा घरहरू देखिन्छ, जङ्गलहरू देखिन्छ। त्यही ठाउँतिर चाहिँ म घुम्न जाने हो पारीतिर। त्यो बाटो भएर यता माथिबाट भएर त्यो गाउँहरू बसन्तटार, पत्रङबारी, किराँत टोल, थुप्रो टोलहरू छ त्यतातिर। त्यही टोल घुमेर त्यो जङ्गलतिर घुमेर त्यहाँदेखि सिधै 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 तल झरेर अनि फेरि घर फर्किन्छु म। विजयपुर चोक, त्यही चोक हुँदै चाहिँ पर बुढा सुब्बा मन्दिर जान्छ। त्यही मन्दिर भएर चाहिँ म उता गाउँघरतिर घुम्न जान्छु। यहाँ पर चाहिँ दुईवटा बाटो छ, तल्लो राइट ह्यान्ड साइडपट्टिको चाहिँ बुढा सुब्बातिर जाने बाटो भने यो माथिल्लोपट्टिबाट टेम्पो आएकोपट्टिबाट चाहिँ पञ्चकन्या मन्दिर जाने बाटो हो। यो ठाडै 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 गयो भने चाहिँ ठ्याक्कै पञ्चकन्या मन्दिर आउँछ। अनि पञ्चकन्या ठुलो जङ्गल छ, त्यो जङ्गल पनि आउँछ। त्यो पञ्चकन्या जङ्गलको पनि भिडियो तपाईँहरूलाई म एक दिन देखाउँछु, भ्लग बनाएर तपाईँहरूलाई।
दाजु लानुहुन्छ फुल लानु न।
साथीहरू, मैले तपाईँहरूलाई बुढा सुब्बा आएर पनि सबै दृश्यहरू देखाइसकेँ। म चाहिँ माथितिर बुढा सुब्बा मन्दिरभन्दा अलिक माथितिर आएर बसिरहेको छु। ठ्याक्कै यो फलैँचामा यो फलाइचा जस्तै बनाएको छ यहाँ बस्ने ठाउँ, ठ्याक्कै यहाँ बसेको छ। अब म चाहिँ यहाँ माथितिर गेट छ मेरो पछाडि, यो गेटदेखि निक्लेर चाहिँ पारिपट्टि जान्छु। यो बानडाँडा कि बेलडाँडा हुँदै हुँदै पर याक्खा टोल हुँदै झुलुङ्गे पुल तर पारिको गाउँतिर जान्छु। म चाहिँ अहिले शीतल भइरहेको हुनाले मात्रै बसिरहेको छु यहाँनिर। यता अगाडि हेर्नुहोस् बुढा सुब्बा मन्दिर छ, म त्यतैबाट घुम्दै घुम्दै आएको तपाईँहरूलाई दृश्य देखाउँदै देखाउँदै म चाहिँ ट्याक्क अब आनन्द भइरहेको छ बसेको, त्यही भएर बसेको छ। अब म चाहिँ एकैछिनमा चाहिँ उता निक्लेर जान्छु। म चाहिँ पारी याक्खा टोल हुँदै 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 यता आइसकेँ। यो सेउती खोला तर यता आइसकेँ। म पुलको बाटो गइनँ, यो बाटो आइसकेँ। यो बाटो आएर चाहिँ म यही ठ्याक्कै भित्तामा यो छारी छ माथि रुखहरू बिरुवाहरूको, त्यही भएर शीतल भएर बस्छ। पारी चाहिँ बगरै बग्छ, एकदम घाम टन्टलापुर लागेको छ। 12 बज्न लागिसक्यो होला मेरो विचारमा चाहिँ, 11 त अघि बजिसक्यो होला। त्यही भएर गर्मी चाहिँ एकदम सुवा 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 हुँदै आएको। त्यही भएर यहाँ चाहिँ ठ्याक्क बटुवाको जस्तै तरिकाले यहाँ पारीबाट हिँडेर ठ्याक्क यो ठाउँमा आएर बसिरहेको छ। अझ म यता किराँत टोलतिर जान्छु, यसो हुँदै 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 उतातिर जान्छु। यही बाटो यो सानो सानो मोटर बाइकहरू जान्छ, टेम्पोहरू हिँड्छ। यो धरानको 14 नम्बर हुँदै हुँदै र तल बसन्तटार हुँदै तल्लो बाटो भएर फेरि धरान 15तिर पनि जान्छ यो बाटोहरू। तर ठुलो गाडीहरू चाहिँ हिँड्दैन, सानो सानो गाडीहरू चाहिँ टेम्पोहरू ट्र्याक्टरहरू चाहिँ हिँड्ने गर्छ। दाजु बाख्रा चराउनु हिँड्नु भएको यो पारीको जङ्गलमा है? यो पाँचकन्या जङ्गल होइन दाजु? यताको परतिर गाउँको नाम चाहिँ के हो दाजु? यता तपाईँहरू आउँदै गरेको। ए हजुरहरू पनि किराँतै हो है? ए यो बाख्रा नि दाजु यो भरे आफै फर्किन्छ कि सँगसँगै डुल्नुपर्छ? ए घरै आइपुग्छ कि बाटोमा लिन आउनुपर्छ दाजु? ए परै जानु पर्यो है? ए
कहाँबाट आउनु भएको?
म तल रेलवेबाट आएको दाजु। बेलुका कति 4-5 बजीतिर आउँछ दाजु यो? ए 4 बजी चाहिँ चढ्दै चढ्दै झर्छ। अनि जङ्गलमा चाहिँ यो उहरू स्यालहरू लाग्दैन दाजु? खाइदिन्छ कि खाइदिँदैन त?
यसपालि खाएको पोहोर चाहिँ खाएको थिएन रे।
यसपालि चाहिँ खाएको छैन दाजु। अब पारी पुऱ्याएर फर्किनुहुन्छ होला है तपाईँ?
होइन, म यता म पनि जान्छु सँगसँगै आज त।
ए यो पारी जङ्गलतिर जानुहुन्छ?
मसिनो पारा छ कि।
ए ल ल दाजु ल हस्। पारीको जङ्गलतिर चराउनु लानु हुँदो रहेछ। यहाँ पारी किराँत टोलबाट ल्याउनु भएको रहेछ बाख्राहरू। ल चर्नु जानु नमानेर हो यतै फर्किँदैछ कि क्या हो बाख्राहरू त। पर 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 पुगिसक्यो बाख्राहरू। ल हेर्नुहोस् त, पारीको पञ्चकन्या जङ्गलतिर चराउनु लाने रहेछ दाजुले त्यो बाख्राहरू चाहिँ। पारी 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 पुगिसक्यो। यो पनि माथिबाट बाख्राहरू आइ पारीको जङ्गलमा चर्न जाने रहेछ यो बाख्राहरू पनि। सबै बाख्राहरू थुप्रो घन्टी पनि बज्दो रहेछ बाख्राहरूको। ए गोठाला हिँड्नुभयो दिदी? ए बेलुका कति बजी फर्किनुहुन्छ?
4 बजी 5 बजी।
ए 4-5 बज्छ है? यो पारीकै जङ्गल लानुहुँदैछ होला है यो दाजुहरूले लगेकोतिरै? ए कसैले पारी कसैले यता खोलै खोला मासतिर है दिदी? ए उतै गयो, यो पनि पाँच कन्या जङ्गलतिरै गयो चर्नु। पारी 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 पुगेर
कहाँ जाँदैछ? त्यतै जाने।
ठाडो गयो, त्यो चाहिँ खोलै खोला ठाडैतिर जान्छ क्यार। ओ त्यसलाई चाहिँ यता ठाडै ठाडै खोलातिर लाने रहेछ। एकजना दाजुले चाहिँ उता पाँच कन्या जङ्गलतिर लानुभयो भने यहाँ दिदी र एकजना छ्यामाले चाहिँ खोलै खोला यस्ता मासतिर लानुहुने रहेछ। यी किराँत टोलबाट ल्याउनु भएको रहेछ बाख्राहरू। किराँत टोलतिर पनि बाख्रा पालनहरू थुप्रो गर्ने रहेछ। जेठको महिना छ, गर्मी छ, अत्यधिक गर्मी छ।
गाउँघरमा हेर्नुहोस् त लट्टेको सागरी बारीभरि बारीभरि बारी बारीभरि छ। म चाहिँ अहिले ठ्याक्क किराँत टोल आइपुगिसकेँ। यो रोडभन्दा यतिर माथितिरको गाउँघरतिर छिर्दैछु म है। ऊ पर काँक्रा पहाडको जस्तो काँक्राहरू पनि ऊ पर हो देखिँदैछ भने लट्टे यति धेरै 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 छ है। काल्लैभरि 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 लट्टे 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 छ है। फर्सी पनि छ है, हेर्नुहोस् है, फर्सीको बोट, मकैको बोट बिरुवा थुप्रो छ। यहाँ चाहिँ रुद्राक्षको बिरुवाहरू लगाएको रहेछ यो ठाउँमा चाहिँ। ल हेर्नुहोस् त है। म चाहिँ अहिले किराँत टोल आइसकेँ। यो रोड भन्दाखेरि माथिल्लोपट्टि आइसकेँ। माथिल्लोपट्टिको गाउँतिर जाँदैछु म त्यता माथितिर। यो गाउँघर चाहिँ यस्तो रमाइलो छ। यसलाई चाहिँ किराँत टोल भन्छ। धरानको वडा नम्बर 4 मा पर्छ। धरानको वडा नम्बर 4 चाहिँ प्रायः जसो सबै गाउँघर नै छ, गाउँघर नै छ। तल धरानको 15 नम्बर वडा तल काठेपुल भन्छ, त्यहाँदेखिको त्यो खैरेनी टारदेखि लिएरदेखि माथि भेरेटारसम्मै पर्छ धरानको वडा नम्बर 4 चाहिँ। यहाँ चाहिँ अब सहर बजार चाहिँ छैन, यस्तै गाउँघर डाँडा काँडा पाखा पर्वत चाहिँ छ वडा नम्बर धरानको 4। पहिले यो धरान को अहिलेको वडा नम्बर 4 चाहिँ पाँच कन्या गाविसमा पर्थ्यो पहिले चाहिँ भने, अहिले चाहिँ धरानसँग गाभिएर उपमहानगरपालिका भइसकेपछि चाहिँ अहिले चाहिँ धरानको वडा नम्बर 4 परेको छ। धरानको वडा नम्बर 4 चाहिँ सब पुरै गाउँ नै गाउँ छ, पुरै गाउँ नै गाउँ, पहाड पर्वत खोला नाला गाउँ घर छ। वडा नम्बर 5 पनि त्यस्तै छ र वडा नम्बर 20 पनि यस्तै छ, पहाडै पहाड छ। ठ्याक्कै म चाहिँ पारी विजयपुर हुँदै हुँदै आएर अहिले चाहिँ यता यो किराँत टोलतिर लाग्दैछु। यता परतिर गाउँघरतिर जान्छ। यो वरिपरि चाहिँ रुद्राक्षको बोटहरू रोपेको रहेछ, यो तित्रीको बोटहरू रोपेको रहेछ, धेरै कुराहरू रोपेको रहेछ। अहिले मैले तपाईँहरूलाई लट्टेको सागहरू देखाएँ नि, काँक्राको बोट बिरुवा पहाड जस्तै छ, पहाडै छ भनौँ न, पहाडै। सहरको अलिक माथितिर सम्म गाउँदेखि अति माथितिर देखिन्छ चाहिँ पहाड हो यो। वरिपरि चराचुरुङ्गीहरू पनि अत्याधिक कराउँदैछ। तलतिरबाट तलतिर हेर्दा चाहिँ अलिअलि धरानहरू देखिन्छ। गाउँघरमा है बर्खा मासमा पोल्ने दाउरा, ल हेर्नुहोस्, कचेट दाउरा, पहाडतिर चाहिँ यसलाई चाहिँ कचेट दाउरा भनेर भन्छ। बर्खामा पोल्नको लागि चाहिँ जङ्गलबाट काटेर ल्याएर चाहिँ यसरी राख्ने गरिन्छ है। धरानको वडा नम्बर 4 को गाउँघरमा पनि यसरी राख्ने गरेको रहेछ है। नभए मैले पहाडतिर मात्रै देखेको थिएँ। यो त हेर्नुहोस् त, अमिलो निबुवा पनि हुँदो रहेछ, आँप पनि हुँदो रहेछ, एभोकाडो पनि हुँदो रहेछ। ल हेर्नुहोस् त है, यस्तो छ है गाउँघरमा सबै थोक हुन्छ है। हेर्नुहोस् आँप, कस्तो मजाले झुन्डिराखेको छ आँप, हेर्नुहोस् त है। यो पल्लो चाहिँ अहिले मैले भने जस्तै यो तित्रीको बोट रहेछ। तित्रीको बोट छेउमा चाहिँ आँप पनि रहेछ। थुप्रो माथि बोटमा फलिरहेको छ, तर मैले एउटा मात्रै देखाइरहेको छु। यहाँनिर हेर्नुहोस् त है, यो घरतिर चढ्ने सिँढी यस्तै हुन्छ गाउँघरमा है। डाँडा पाखा पर्वत हुन्छ, त्यही भएर यसरी सिँढी बनाएर माथि चढ्ने गर्छ। यो माथिको चाहिँ आँगन, आँगन होला माथिको चाहिँ आँगन रहेछ है। ल हेर्नुहोस् आँगन। तल कटहरको रुख पनि रहेछ, यी नस्पतिको बोट पनि हुन्छ गाउँघरमा। हेर्नु त है, सानो सानो रहेछ है। यो कति मिठो हुन्छ भोलि पर्सि भदौ असोजमा पाक्छ पहाडमा। ओ त्यहाँभित्र कस्तो राम्रो चरा रातो गरेकै, ल हेर्नुहोस् है, गयो भागो भागो भागो। यहीँनिर नरिवलको बोट पनि हेर्नुहोस् है। अहिले गाउँघरको मानिसहरू चाहिँ सबै कामतिर जानुभएको छ, कोही छैन, कोही देखिएन। ए दाउरा बर्खामा बाल्न, हिउँदमा बाल्नको लागि चाहिँ बाँसको जरा पनि बल्छ। यो बाँसको जराबाट विभिन्न किसिमको मूर्तिहरू कला हुने मानिसले यो बाँसको जराबाट धेरै चिजहरू बनाउन सकिन्छ। यो चाहिँ दाउराको लागि राखेको लागि। ए यो चाहिँ धरान 4 को किराँत टोल हो, किराँत टोल भनेर भनिन्छ यसलाई, यो गाउँलाई। ए जुठो भाँडा गरिसकेपछि सुकाउने ठाउँ यो चाहिँ थाल बटुकोहरू सुकाउने ठाउँ रहेछ। यो चाहिँ रोड, अघि म आएको रोड त्यही हो। यहाँदेखि उतो तल बसन्तटारतिर झर्छ, तल खैरेनी गाउँतिर झर्छ, वडा नम्बर 4 को वडा कार्यालयतिर पनि झर्छ यो बाटोबाट चाहिँ। अनि यसरी बेसार पनि लगाएको हुन्छ, यो बेसार हो, बेसार हो यो। गाउँघर मकैबारी भर्खर भर्खर 5-10 पाते भइसकेको छ मकै यहाँनिर चाहिँ। ओ परतिर चाहिँ धान चामल आइराखेको रहेछ भने यहाँ वरतिर चाहिँ सानो सानो मकैबारीको काल्ला हेर्नुहोस् त है, पहाडतिरकै यस्तो रमाइलो सानो सानो काल्ला बारीहरू हुन्छ हेर्नु त है। देख्नुभयो नि, यो काल्ला बारीमा हेर्नु के हुन्छ कति थोक छ हेर्नुहोस् त। त्यहाँ लट्टेको सागहरू पनि त्यहीँ छ, विभिन्न किसिमको सागहरू छ। यहीँनिर माथि अम्लिसो पनि छ, यो हेर्नुहोस् त है। यहाँ माथि लट्टे साग छ। ल हेर्नुहोस् है, पारितिर देखेको चाहिँ भेडेटार जाने बाटोहरूको जङ्गलहरू माथि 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 त्यो कुहिरो लागेको ठाउँहरू चाहिँ त्यो पनि धरान 4 नै पर्छ, पारितिर देखेको ठाउँ पनि। मकैलाई रोग लागेर हेर्नु त है, यो सबै रोग लागेको, यो सबै पात खाँदै गरेको यो के रोग पो भन्छ नि यसलाई, त्यही रोग लागेर यस्तो भएको हेर्नु त है। तल्लो ठाउँमा नि तल्लोमा पनि यस्तै रहेछ, माथिल्लोमा यस्तै रहेछ यो रोग लागेर मकैलाई। पछौटे मकै रहेछ यो चाहिँ। ल यहाँको मकै र यहाँको मकैबारीमा कति फरक छ हेर्नुहोस् त है, धेरै फरक छ है पुरै। यो मकै नि यो सबै किराले खाएको छ, यो के रोग लागेर दाजु यस्तो भएको?
फौजी किराले खाएको।
ए ए ए फौजी किरा। ए ए यो चाहिँ किराटोल होइन दाजु? दाजुहरू के राई हो दाजु?
हामी
ए के चामलिङ भन्नु न, के चामलिङ हो तपाईँहरू?
हामी हो सुन्दा हो।
ए होरक सोचा कहाँ कुन ठाउँदेखि आउनु भएको तपाईँहरू?
हामी त्यही हो, हामी
पहिले पुर्खाहरू?
पुर्खा त उता उदयपुर।
ए पुर्खा उदयपुर भन्नाले कुन ठाउँतिर हो? मैना मैनी
होइन,
ताम्लिछा?
ताम्लिसा अनि डुम्रे।
ए ताम्लिछा डुम्रे जानुभएको छ?
गसेन।
ए बाजे बराजुहरू आउनुभएको होला होइन?
बुवाहरू।
ए बुवाहरू, ए बुवा भनेपछि तपाईँहरू यतै जन्मिनु भएको? ए ए थुप्रै पो यहाँ चामलिङ राई हुनुहुन्छ है यता?
चामलिङ छ, कुलुङ छ, फुलुङ छ।
ए ए ए ए यो पल्लो घरको भाइ चाहिँ कता गएछ देखिनँ तपाईँलाई आज? यो पल्लो घरको भाइ।
युवराज।
अँ ए ए ए एकपल्ट खुट्टा भाँचेको थियो नि भाइको लडेर।
काममा होला।
पोहोर पोहोर पोहोरहरू कि परार
थाहा भएन त्यो मलाई।
मर्केर ठ्याक्कै यस्तो बैशाखी नै टेक्ने गरेर भएको थियो नि।
बिहे गरेछ हो।
अँ बिहे गरेछ गएर।
ए, त्यो युवराज हो।
अँ युवराज भाइ नै हो। ए ए ए हजुरको चाहिँ तल्लो घर हो यो? ए ए ए ल ल दाजु ल हस्, घरतिर जानुहुन्छ ल हस्। बहिनी घर यतै हो बहिनी?
हजुर।
कुन हो तपाईँको घर यतै हो?
किन हजुर?
ए कहाँ हो घर भनेर नि?
ए पर हो।
ए पर। ए ए ए ए ए
तपाईँ चाहिँ
मेरो तल रेलवेतिर बहिनी।
यता चाहिँ घुम्न आउनुभएको?
हजुर घुम्न आएको। के राई हो बहिनी?
म सोताङ्गे राई हौ।
ए चामलिङ, सोताङ, कुलुङ, थुलुङ सबै रहेछ है बहिनी यता?
यहाँ किराँत बस्ने
अँ सबै रहेछ।
सबै। यता झापा हौ, सुरुङ्गा हो माइत लागि।
ए ए ए ए ए ए
बुढो चाहिँ सोताङ्गे राई, म चाहिँ थुलुङ राई पऱ्यो माइतपट्टिको चाहिँ।
ए ए ए
यहाँ एकछिन माइत छिमेकोमा आएको थिएँ कि उता मेरो घर चाहिँ यता पर हो।
ए ए ए ए ए त पर है।
हजुर।
ए अहिले त घर घरमा त मान्छे त भेटिँदैन रहेछ है 12 बजीतिर त।
अँ भेट्छ कुनै अब आफ्नो ड्युटीमा हिँड्ने हुन्छ, नगरिकन हुँदैन, काम गर्नु खाने मान्छे।
हो हो त नि, हो नि। यो झ्याउकिरी त यता मासतिर पो कराएको रहेछ है।
हजुर।
म त कहाँ कराएको होला भन्छु नि।
यता सबै चामलिङे, थुलुङ राई, सोताङ्गे।
हजुर माथि नै हो घर बहिनीको?
हजुर।
माथि नै हो माथिल्लो गाउँ? के गाउँ हो?
होइन, यता हो मेरो फेरि यता हो।
ए ए
मेरो भन्नु भनेको यता भेटेर चाहिँ यताबाट आएको, यताबाट नानी
कहाँ पारी कि कता?
हजुर, यता ज्योति स्कुल पढाउनुहुन्छ कि बुहारीले, बुहारी हो कि।
14 नम्बर? ए ए बोर्डिङ स्कुल तल। ए हजुरको बारी।
हजुर।
ए
पुऱ्याएर आएको अरे नि त।
ए यो मकै नि भर्खर भर्खर छरेको रहेछ है बहिनी?
हजुर, पानीमा परेर नि के गर्नु, यो किरा लागिहाल्यो त दुःख मात्रै मान्छेलाई।
ए त्यही पनि फौजी किरा लागेछ है पर परतिर त। त्यही पनि फल्नु त फल्छ होला नि त।
खै यस्तो किरा लागेको छ मान्छेलाई दुःख मात्रै। अब सबैले फलेपछि
यता त मृग पनि लाग्छ अरे होइन बहिनी?
मिर्च अनि ऊ बाँदरले खानु दिँदैन।
अँ खान दिँदैन हो। यो माथिल्लो गाउँको नाम के पो हो? छबोटे कि होइन?
छबाट यसरी
छबोटे। अँ त्यहाँ भाइले भन्दै थियो पोहोरतिर मलाई।
छबाट यसरी र त्यसो।
हजुर। ए आहा गर्मी त है तलको बगर तत्तिएर यता गर्मी आएको होला।
अँ, अघि बिहान चाहिँ हल्का पानी परेको थियो, के गर्नु त, हल्का पानी परेर।
अलिक ठुलो आए पो शीतल हुन्थ्यो है।
हजुर।
गर्मी त बहुत छ गर्मी बाख्रा। टोल किराँत टोल गाउँ हो यो। तल एकजना बहिनीसँग भेटेर त्यो बहिनीसँग हिँड्दै हिँड्दै आयो। बहिनी चाहिँ यतातिर जाँदै हुन्छ। गोरु पाल्नु भएको रहेछ।
त्यहाँनिर गर्मी छ, धेरै गर्मी छ, जेठको महिना हो, धेरै गर्मी छ। गोरुको गोबर टिप्दै हुन्छ बहिनीले चाहिँ माथि। यसरी लाइन्छ है। ल हेर्नुहोस्, बेसार खेती हो यो, बेसार खेती। द्राक्ष पनि थुप्रो लगाएको छ नि बहिनी, फल्छ यो? ए अनि किन्ने मान्छे आउँछ कि के गर्नुहुन्छ यो बोटको?
यो हाम्रो बुढाबुढीहरूको हो कि
हजुर।
बोटमै अब कति होइन,
ए ठेकदार आउँछ।
दिनुहुन्छ।
ए ठेकदारहरूले लान्छ।
होइन, अब जतिको त्यति दाम कति हजार हुन्छ होइन, अर्डर गरेर दिनुहुन्छ।
हजुर। ए यो गोबर चाहिँ के को लागि बहिनी?
अब घर
घर लिप्न? ए हो, घर लिप्न, ट्याक्क लाएर घर लिप्न।
के गर्नु, गाउँको मान्छे भएपछि अब बोल्नुपर्छ,
हजुर, बोल्नु पऱ्यो यताउति, हो त नि, हो नि, हो नि, हो।
उता उता खेताला सघाउनु पर्छ।
हजुर।
चर्च घर ठुलो छ त्यहाँ, अनि त्यहाँदेखि यतापट्टि बगरकोट जस्तो घर छ, रोडै रोड छ नि।
ए तल बगरकोटतिर है। टाँकीको रुख बिरुवाहरू पनि रहेछ है यता, टाँकी।
छिटो दिन्छ।
हजुर। होइन, कुकुर देख्दा एकदम डर लाग्छ क्या मलाई त।
हाम्रो पनि झन् कता भुल्छ।
तपाईँहरूकोमा है? तपाईँको यहाँदेखि अझै उता परतिर हो
पर्थ्यो, त्यहाँदेखि सिधा रोडै झर्छ त, अघि उकालो आउनु नि त्यही नै रोड हो।
ए ए ए ए ए ए ए ल ल ल ल ल
यो चाहिँ आमै खाना खाएर
ल। नमस्कार छ्यामा, सन्चै हुनुहुन्छ?
यहाँ त चामलिङ राई नै पऱ्यो।
हजुर, म पनि चामलिङ राई नै हो।
के पासा?
म परेश छ छ्यामा, हजुर पनि चामलिङ हो?
चामलिङ
ए के पाछ चामलिङ?
म रोसुङ्गेहरू हो।
ए उदयपुरको होला है तपाईँहरू?
हजुर।
ए डुम्रेको। पारी एकजना दाजुले भन्दै हुन्थ्यो डुम्रेदेखि आएको हामीहरू भन्दै हुन्थ्यो।
कहाँ
ऊ पारी बाटोमा भेटेको थिएँ मैले।
कसलाई भेट्नुभयो?
नाम त खोइ के पो भन्नु, बिर्सी पो हाल्यो। ऊ त्यहाँ पर भेटेको।
अनि तपाईँको चाहिँ कहाँ नि?
मेरो चाहिँ खोटाङ हो पहिले, अलिक तल धरान 17 रेलवे बस्छु म।
रेलवे बस्नुहुन्छ?
हजुर।
अनि
छ्यामाको जन्म उतै डुम्रेतिर भएको हो छ्यामा?
मेरो त आम्बोटे हो।
ए आमबोटे। ए ल छ्यामा म लागेँ ल यता।
मेरो आम्बोटे हो, मेरो माइती डुम्रे घर हो।
ए यता आएको चाहिँ कति भयो त छ्यामा यता आउनुभएको?
म 29 साल धरान झरेको।
ए जमानामा धेरै अगाडि झर्नु भएको रहेछ, हामी त कहाँ जन्मेकै थियौँ नि छ्यामा। ए धरान झरेको भनेपछि छ्यामाको जन्म चाहिँ कति 11 12 कति सालको?
म 29 साल धरान झरेको। म 11को।
11 सालको है। मैले ठ्याक्कै थाहा पाएँ छ्यामा है,
थाहा पारेर भन्नु नि।
11 सालको छ्यामा। ए ल ल छ्यामा म उता लाग्छु ल।
अनि आफ्नो कुरा बोल्छौ त, जान्दछौ?
म त बोल्दिनँ, म त अलिअलि बुझ्छु मात्रै, तर बोल्दिनँ म त्यति आउँदैन।
अनि के चामलिङ भने त बेकार लिउपा काटिरहेको लिउपा खाना लिउपा म इलाना त प्लिमा त
त्यही त सिक्दैछु भर्खर भर्खर। हजुर हजुर हजुर। अब छ्यामाको गाउँतिर सधैँ आउँछ नि, सिक्नुपर्छ ल। मलाई पनि सिकाउनु ल छ्यामा, आउँछु सधैँ सधैँ अब म यता ल।
के मुसिता भनेन कहाँ काम पाएन होला।
हजुर ल यता लाग्यो ल छ्यामा ल ल। चाहिँ घुम्दै घुम्दै भिडियोहरू बनाउँछु कि छ्यामा, यस्तै किराँत टोलहरू जस्तो, गाउँघरहरू जस्तो, यस्तो यस्तो धरान 5 आदि त्यस्तो गाउँघरतिर। अनि त्यही भएर म त डुल्दै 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 हिँड्दै गर्छु क्या। दाउरा हेर्नुहोस् त, दाउरा है, यसरी दाउरा भेला पारेर यसरी पोल्नको लागि तार पार्नुपर्छ दाउरा।
दाउरा खेती नै छ कि दाउरामै हाम्रो बेसी।
ए हजुर, दाउराको भात उनै मिठो हुन्छ नि त ग्यासको भन्दा त।
ए साइली गएको ए म खेलाउँछ ल दाइले आज। ए कसलाई हौ? ए गोबर लिएर आएको।
नमस्कार छ्यामा।
उयो बाटोमा आउनु हुँदो रहेछ। अनि
डुल्दै डुल्दै आएको क्या छ्यामा यता यो गाउँतिर।
ठिक छ, ठिक छ। यो कुकुर त के भएर पिल्सिसकेछ?
को त
बुढो भयो होला छ्यामा,
होइन होइन, यो त लुतो निस्केछ।
लुतो होला। होला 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 होला।
कता पर हिँड्नुभएको?
कहाँदेखि आउनुभएको भाइ?
म तल धरान 17 रेलवेबाट आएको छ्यामा।
ए धन्यवाद, घुम्नुपर्छ।
हजुर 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 हजुर, घुम्नु पऱ्यो यसो आफ्नो गाउँठाउँ, यसो चिनजान त भइन्छ गाउँको ठाउँ गाउँठाउँ भनेर। छ्यामा त धेरै आफ्नो भाषा बोल्नु हुँदो रहेछ है छ्यामा त।
अँ, चामलिङै नै हो।
पहिलेकै हुनुहुँदो रहेछ। अनि धेरै अगाडिको 2011 सालमा जन्मिनु भएको रहेछ।
फेरि विशेषमा ए ऊ त्यसमा लाग्नु भएको छ।
ए ए ए विश्वासी धर्म लिनुभएको छ अहिले। ए
मेरो घर त पर।
ए पल्लो छेउमा छ। कस्तो राम्रो घर बनाएको रहेछ नि त आमा। ए यो अमिलोको बोट हेर्नु त है, कस्तो मजाको अमिलोको बोट छ। ए तपाईँको भाउजूको घर आँप पनि थुप्रो हुँदो रहेछ है बहिनी।
हुन्छ।
ए मधेसमा त कति गर्मी छ नि, पर सहर बजारमै कति गर्मी छ।
म यतै अब के बिहे गरेर अब 27 वर्ष भइसक्यो, अनि यतै बानी भएर।
हजुर, घरमा कति बेसार खेती गर्छ भने त, केरा खेती, आँप खेती, फलफुल खेती धेरै टन्नै लगाउनुहुन्छ है। रुख बिरुवा उत्तिकै बाख्रा, भैँसी, बाख्रा, गाई गोरुहरू पालेको हुनाले रुखको घाँसहरू पनि धेरै लाउनुहुन्छ है। र पुगिसक्नु बहिनी, यो बहिनीको घरदेखि चाहिँ म उँधो बसन्तटार हुँदै घर फर्किन्छु। ल यता पनि मकैहरू काल्ना काल्नामा रोपेको रहेछ। यो चाहिँ पुरा बाँसघारी रहेछ। यता चाहिँ अँधेरो अँधेरो पनि छ बाँसघारी भएको हुनाले। ए पुरा ठुलो बाँसघारी नै रहेछ यहाँ चाहिँ। पारी पुगिसक्नुभयो बहिनी। हामी चाहिँ यो वल्लो किराँत टोल आइपुग्नु लाग्यो है बहिनी। ऊ पल्लो छेउको किराँत टोलदेखि यो वल्लो किराँत टोल यो।
भाइ हुनुहुन्न रहेछ त मैलारीटारमा चाहिँ हाम्रो
ए खानासाना खाएर काममा जानुभयो क्या हो?
काममा अचेल हिँड्नुहुन्न।
ए लु पानी छ भने चाहिँ पानी चाहिँ पिउनु दिनु न मलाई।
ए यता बस्नु न, यहाँ मुढो।
ल हुन्छ, म पानी पिउँछु र अनि जान्छु बरु। हेर कुकुर गाउँघरमा यो उतो यो बहिनी ऊ होइन के पो भन्छ यसलाई, उतो रुखको
ए यो त ऊ
के पो हो नामै आएन, सुनाखरी होइन?
सुनाखरी यो अहिले फुल्ने बेला होइन कि, यो त नक्कली हो क्या।
ए नक्कली हो। ए
यो त सुनाखरी त अब भोलि पर्सि मात्रै फुल्छ।
ए ए मङ्सिरमा गर्नुभयो अनि अब यो वैशाखमा चाहिँ गर्नुहुन्न?
अहिले वैशाख होइन नि त दाइ, अहिले
ए ए ए होइन, उँभौली उधौली क्या दुईपटक गर्नुहुन्छ कि एकपटक?
दुई अब यो सोताङ्गे राईहरूको, गुरुङे राईहरूको होइन,
दुईपटक। ए फरक फरक हुन्छ है उनीहरूको, फरक फरक एकै खालकै हो।
होइन एउटै हो।
ए ए ए अर्को टाँकी रहेछ, सेतो फुलिरहेको छ हेर्नुहोस् त है। किराँत टोलमा, किराँत गाउँमा हेर्नुहोस् त है, मजाले फुलिरहेको छ सेतो टाँकी।
ऊ त तल्लो घरमा पनि कुकुर छ है दाइ, टोक्दैन ऊ किमहाङ भन्नु न।
टोक्छ त्यसले कुकुरलाई किङहाम भन्नु?
हजुर त्यहाँ तल्लोमा चाहिँ यो हाम्रो चाहिँ यसकै नै दाईहरू हो कि तल्लोमा चल्नु भएको माइतीहरूले
हजुर। ए टोक्छ होला है त्यसो भए त, डर पो लाग्छ मलाई त।
टोक्दैन होला।
ए यता पारीको गाउँ घुम्दै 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 किराँत टोलको त्यो छेउदेखि घुमेर यता वल्लो छेउ किराँत टोल हुँदै यो बाटो हुँदै झर्दैछु यता तल, अब रोड हुँदै तल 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 झर्छु म अब। तल गहिराभित्र चाहिँ के रहेछ त्यो? मेरो विचारमा चाहिँ घाँस होला, त्यो हरियो घाँस अनि अर्को पनि घाँसै होला, घाँसको खेती गरेको जस्तो छ पक्का पनि। म चाहिँ अहिले किराँत टोलको गाउँहरू घुमेर अहिले यहाँ आएर यो रोडभन्दा तलतिर आएर यो डाँडामा चाहिँ बसिरहेको छु। माथिदेखि हिँड्दै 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 गाउँघरहरू हेर्दै रमित हेर्दै हेर्दै म यहाँ आइपुगेँ। अहिले चाहिँ पानी पर्ला जस्तै भइसकेको छ, आकाशमा कुहिरो लाग्दैछ। अहिले चाहिँ भने घाम लागेको थियो भने अहिले चाहिँ पुरा अहिले नै पानी नै झर्ला जस्तो भइसकेको छ। म चाहिँ ठ्याक्क किराँत टोलको अहिले रोडभन्दा तल्लोपट्टिको डाँडामा आएर बसिरहेको छु। तपाईँहरूलाई यो गाउँघरको भिडियो कस्तो लाग्छ एक लाइक गरिदिनु होला, अनि सेयर पनि गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र नयाँले मेरो युट्युब च्यानल मार्फत चाहिँ मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। म चाहिँ यस्तै यस्तै गाउँघरतिर डुलेर, सहर बजारतिर, खोला नालातिर डुलेर, जङ्गलतिर डुलेर, मन्दिरहरूतिर डुलेर यसरी नै भिडियो बनाउने गर्छु। त्यस कारण यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ मसँगै जोडिएर रहनको लागि फेरि पनि भन्न चाहन्छु, मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। म चाहिँ ठ्याक्कै किराँत टोलको वरिपरिको एरिया घुमेर चाहिँ अहिले ठ्याक्कै यहाँ आएर शीतल तापेको छ। अहिले 1 बज्न लागिसक्यो, एकदम गर्मी छ। त्यही पनि अहिले चाहिँ अलिक आकाशमा कुहिरो नभएर चाहिँ अहिले अलिक अलिअलि अलि हावा चलेर चाहिँ अलिक शीतल भइरहेको छ। पारी देखेको त्यही गाउँहरू घुम्दै घुम्दै चाहिँ म वल्लो किराँत टोल पुगेको छ। अब यसरी यसरी झर्दै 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 तल झरेर यहाँदेखि तेर्सै तेर्सै सानो सानो रोड छ, त्यो रोड भएर त्यो तल झरेर फेरि धरानतिर फर्केर घरतिर जान्छु।
फलेदेखि बाँदरले टिप्न थाल्यो
यो आँप पनि बाँदरले खान्छ?
सबै।
ए ल, यो काँचैमा खान्छ त
काँचैमा सबै सिद्धिसक्यो, थोरै थियो, पातभन्दा धेरै।
है? पातभन्दा धेरै थियो यो बाँदर त। यो बाँदर त यो नेपाल भन्ने जता छ पहाडतिर पनि त्यत्तिकै बाँदरहरू छ भन्छ, यता पनि त्यत्तिकै है। धरान बजारतिर त्यत्तिकै देख्छु बाँदर। बाँदर आतङ्क चाहिँ जताततै छ जता। यो त यो के पो, यो के को बोट पो हो त भाइ यो? ए तितिरी। ए यो बिक्री हुन्छ होला है पछि फलेपछि।
बिक्री त अब गरे त हुन्छ नि, अब कसले गर्ने।
ए यो भाइकै हो यो? यो कहिले पाक्छ त यो भाइ?
यो त अब पाक्नु चाहिँ यो असोजदेखि पाक्नु थाल्छ।
ए अमिलो हुन्छ है, धेरै अमिलो हुन्छ यो।
यो चाहिँ अलिक गुलियो खालको छ।
ए यो गुलियो खालको हो। ए
यो अहिले चाहिँ त्यति एक हुल मात्र बाँदर छ कि,
हजुर हजुर।
त्यो भएर अहिले अलिक बचेछ, त्यो पनि टिपियो नै।
यो तित्री पनि खान्छ बाँदरले?
ए सबै
यो अमिलो है? बारे बाँदर त राक्षसै हो है। बारे बा, ल यो अमिलो पनि खान्छ भने त म त छक्क परेँ नि त।
सबै खतम पारे, खतम पारे बाँदरले सब बारी बाँझै।
हो बाह्र बाँझै केही मकै सकै केही लाउनु दिँदैन रहेछ।
अहिले 3 वर्ष कमाइ नउठाएपछि केही लाउनु छोड्यो।
यो जग्गा पनि भाइकै होला भाइ यो? यो ए यहाँ चाहिँ के बनाउनु लाग्नुभयो?
अब यहाँ होइन, मेरो भन्दा पनि दाजुभाइको हो।
ए ए ए ए ए
यहाँ खै के बनाउँछ
ए पुर्खौली घर चाहिँ त्यो पल्लो हो भाइको?
पुर्खौली घर त भत्काएर उहिले सिद्धिसक्यो,
ए अनि हजुरहरूको पाला बनाएको है भाइ यो? बुवाको पाला घर भत्किसक्यो?
भत्किसक्यो।
ए ए ए यो के पो भन्छ यो अमिलोलाई, यो डल्लो डल्लो फल्नेलाई?
यो त भोगत है।
ए भोगटे है, तेरि नाम नआएर यो भोगटे। ए ए ए भोगटे। ए अहिले बुवा हुनुहुन्छ कि हुनुहुन्न त?
ए बुवाहरू यहाँ कोही पनि छैन, तल छ।
ए देवी गाउँतिर? ए बसन्तटार। ए ए ए ए ए अहो घाम ओझेल लाएर त शीतल भयो है भाइ अहिले त। ए भाइको घर यही हो त भाइ? ए ठिक छ, राम्रो छ। तरकारीहरू रहेछ है, फर्सीको मुन्टाहरू धेरै मजाले लाउनु भएको छ।
आफूलाई खानु
अँ आफूलाई खानु पुग्यो भने भइहाल्यो, बस त्यति भइहाल्यो नि त, किन्नु नपरोस् होइन, किन्नु नपरोस्, भइहाल्यो नि।
नानी भित्र होला नि।
ल पाखरा पनि पाल्नु भएको रहेछ, पेट्टै गर्दैछ। अँ पानी चाहिँ खाउँ होला है भाइ। ठ्याक्कै म त किराँत गाउँ आएको छु, यहाँ हाम्रो एकजना भाइसँग परिचय भयो, त्यही भएर चाहिँ भाइको घरमा अब च्याट्ट पानी खाएर चाहिँ म फेरि तलतिर लाग्छु बसन्तटारतिर। बाई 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 भन। ऊ बुवा गइसक्नुभयो, बुवा गइसक्नुभयो, पर गइसक्नुभयो बुवा, ऊ भरे आउनुहुन्छ बुवा, अब जानुभयो। यता हेर त, यता हेर, यता हेर। पऱ्यो भनेको त पानी आउला जस्तो भयो, पानी छिटाउन थालिसक्यो। म चाहिँ ठ्याक्क दिलबहादुर भाइको घर नेर छु, अहिले म ऊ पर पुगेर त्यता फर्केर आएको। यहाँदेखि तलतिर झर्नु पऱ्यो भनेको पानी पर्न लाग्यो, पानी नै आउला जस्तो। आइहाल्यो पानी। ल हेर्दा हेर्दै आइहाल्यो पानी। ल आयो आयो पानी, पटङ टङ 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 टङ। शीतल भयो। हर हर महादेव, हर हर महादेव, पानी आयो, पानी आयो, हर हर महादेव। बडा र छोरीले भिडियो गरेको है, पानी आइरहेछ है। कत्रो ठुलो पानी आयो है। ल हेर्दै किराँत टोलमा हेर्नुहोस् त, यत्रो कुहिरो आयो। अघि कस्तो घाम लागेको थियो भने अहिले यस्तो कुहिरो लागिसक्यो हेर्नु त है। पुरा ठुलो न ठुलो पानी आयो यहाँ। अब म परको त्यो तेर्सो बाटो हुँदै हुँदै तल बसन्तटार हुँदै हुँदै चाहिँ झरेर जान्छु घरतिर। त्यो कुहिरो आइसक्यो। ए माथितिरको पाहाडहरू चाहिँ देखिँदैछ है। शीतल भयो अहिले चाहिँ, एकदम शीतल भयो।
हुँदै हुँदै आएको थिएँ भने अब यो बाटो भएर जान्छु। पानी आएर पुरै हिलै हिलो भयो अहिले चाहिँ बाटै पुरा यस्तो भयो। ल यहाँ हामी बहिनीसँग यो बाटो हुँदै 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 जान्छु। बहिनी चाहिँ पर भैँसी लिन जानुभएको, यहाँ हाम्रो दिलबहादुर भाइको मिसेस हुनुहुन्छ। सानो नानी, अघि मैले फोटो भिडियो गरेको थिएँ सानो नानीको। उहाँ चाहिँ पर आफ्नो भैँसी सानो पाडा हुनुहुन्छ अरे, त्यही लिन जानुहुँदैछ। यही बाटो परेको हुनाले हामी पनि सँगै सँगै, म पनि सँगै जाँदैछु। पानी आइराखेको छ है मजाले। त्यो पारितिर कुहिरै कुहिरो कुहिरै कुहिरै छ है। त्यो पारिको गाउँहरू यस्तो देखिँदैछ। पर हेर्नु त है। अब त्यही गाउँ हुँदै हुँदै चाहिँ झरेर चाहिँ म घर जान्छु। अघि कस्तो राम्रो घाम लागेको थियो भने अहिले यस्तो भयो, हेर्दा हेर्दा यस्तो भयो। एकदम शीतल भएको छ अहिले चाहिँ मौसम, एकदम मौसम शीतल, एकदम शीतल मौसम भएको छ है। साथीहरू, घनाघोर पानी आयो पर म किराँत टोलमा हुँदाखेरि चाहिँ। त्यहाँदेखि चाहिँ म त्यहाँ निकै बेर बसेँ, झन्डै आधी घन्टा एक घन्टा नै बसिसकेँ। त्यसपछि चाहिँ म त्यहाँ तेर्सो लागिसकेँ। अहिले चाहिँ टन्टलापुर घाम लागेको थियो भने म हिँड्दाखेरि किराँत टोलतिर पर सेती खोला डुल्दाखेरि भने चाहिँ अहिले चाहिँ शीतल भएको छ, पानी आइरहेको छ। तपाईँलाई मैले यता कुहिरो लागेकोहरू पनि देखाएँ। आजको भिडियो यति नै। तपाईँहरूले मेरो भिडियोलाई एक लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला साथीभाइसँग भन्न चाहन्छु। र नयाँले मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ भने तपाईँहरूले सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ यो भिडियो यति नै। अर्को भिडियोमा फेरि भेटौँला। आजलाई बाबाई। अरू भिडियो चाहिँ छोडिदिन्छु, हेर्दै गर्नुहोला।